आफन्तहरूको जमघट, मिठो मसिनो खानकी र आशीर्वाद आदान प्रदानका लागि जमघट हुनेहरूका कारण दशैंको रौनक सुरु भएको छ। अझ घर परिवारबाट बिछोडिएकाहरूको समेत यतिबेला पुनर्मिलन सुरु भइसकेको छ। दशैं भित्रिएको संकेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा यातायातका साधनमा भएको उक्कुस मुकुस भिडले समेत पुष्टाइ गरिरहेको छ। परदेशीएकाहरूको आगमनले त अधिकांशको घर परिवारमा खुसियाली छाएको छ। यस्तैमा पर्छन् साउदीबाट फर्किएका ओखलढुङ्गाका प्रेम कार्की।
साउदीबाट घर दसैँ मनाउन आउँदैछु। खास गरी चाहिँ अब भनौँ न कन्ट्याक्ट नै पुरेर दसैँ नै मान्ने सोचले आउँदैछु भनौँ, त्यही हो। खुसी लागिरहेको छ भनौँ न, अब 2 वर्ष पछाडि भेट्न पाउँदा आफ्नो परिवारहरूलाई धेरै नै खुसी लागिरहेको छ भनौँ।
केही पैसा लिएर घर फर्कनेहरूका कारण चाडबाडमा पारिवारिक उमङ्ग छाएको छ, तर चाडबाडकै मुखमा रोजीरोटीका लागि विदेशिन बाध्य हुनेको अनुहार भने मलिन छ। उनीहरू मात्र होइन, विदेशीनेका परिवारलाई समेत चाडबाड खल्लो लागेको छ।
नरमाइलो नरमाइलो लगेर अब चाडबाडमा छोडेर परिवार छोडेर अर्काको देश रोजगारीको लागि जाँदैछु। अलिकति ब्याड फिल भइरह। अब त्यस्तै समस्या परिस्थिति परेर अब घर व्यवहार राम्रो होस् भन्नको लागि वैदेशिक रोजगारीको लागि जाँदैछु।
यी त भए विदेशबाट आउने जानेका व्यथा, तर जो परिवारको भविष्यका लागि विदेशिन्छन् अनि चाडबाडको समयमा बाकसमा फर्किएपछि परिवार नै उजाडिने अवस्थामा पुग्छ, जहाँ हरेक दिन जस्तो शव आइरहँदा एकपटक अन्तर्राष्ट्रिय विमानस्थलमा सन्नाटा छाउँछ। आफन्त गुमाउँदाको भावविह्वलताको दृश्य देख्दा जो कोहीको मन भक्कानिन्छ। यस्तै अवस्थाका साक्षी बनेका छन् धरानका रोशन राई, जो आफ्नै आमाको लासको स्वागतर्थ विमानस्थलमा भेटिए।
म छोराछोरीमा एकजना मात्रै हो, छोरा मात्रै हो। बुवा पनि हुनुहुन्न। मेरै भविष्यको लागि जानुभएको हो। गर्नु पनि भयो धेरै, तर मैले मम्मीको लागि चाहिँ केही गर्नु सकिनँ।
अर्थात् रोजगारीको सुनिश्चितता नहुँदा नेपालीहरू वैदेशिक रोजगारका नाममा खुसी र उमङ्ग मात्र होइन, पारिवारिक वियोग र बिछोडकी अवस्थामा पुगिरहेका छन्। अझ चाडबाडका बेला हुने वियोगान्त घटनाले चाडबाड उनीहरूका लागि उमङ्गमा परिणत हुन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापा र विकल श्रेष्ठका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।